दर्शकवृन्द, म यतिखेर यो कमल गाउँपालिका वडा नम्बर 4 को यो पुलचोक, अलि यो चाडबाडको माहौलमा यो ठाउँ यहाँको स्थानीय युवाहरूले धेरै राम्रो गरी सजाउनु भएको छ। यो पुलचोक भनेको चाहिँ सीतापुरी चोकदेखि दक्षिण 2 किलोमिटर, त्यहाँदेखि पूर्व लगभग 400 मिटर पूर्वमा पर्छ यो पुलचोक। यहाँ अहिले लिङ्गेपिङहरू लगाइएको छ, चोकलाई निकै राम्ररी सजाइएको छ। म पनि यतिखेर यहाँ आएको छु र यहाँ आउँदाखेरि चाहिँ स्थानीय युवा साथीभाइहरूसँग मेरो भेट भएको छ र यहाँको बारेमा म यहाँको स्थानीय एकजना युवा भाइसँग केही कुरा गर्न लागिरहेको छु र उक्त वाक्यांशहरू यहाँहरूलाई सुनाउन देखाउन गइरहेको छु। भाइ, के छ त अनि अहिलेको यो समयलाई हेर्दाखेरि कस्तो तरिकाले चाहिँ निहालिरहेको छ त?
अहिले बडा दसैँ, नेपालीहरूको बडा दसैँ सम्पूर्णको नभए पनि नेपालीहरूको बडा दसैँ राम्रै छ। जेनजीले त्रास उल्लास ल्याए पनि जसको राम्रै छ। सधैँ जस्तो उल्लास उत्सव हृदयमा खुसियाली त्यस्तो त छैन, र पनि यतिको ठिकै छ भन्नुपर्छ भाइ।
दुःख बिचमा पनि स्थानीय रूपमा केही मनोरञ्जन गर्ने अवसरहरू मिलेको छ।
अनि मिलेको छ। अब राजनीतिक अस्तव्यस्त छ। अब जेनजीहरूले नयाँ जेनजीहरूको आन्दोलनपछि एउटा नयाँ आशाको टुसारो आउँदैछ। टुसारो फुल्न पाउँछ पाउँदैन त्यो त भविष्यले बताउँछ। सायद लाग्छ मलाई फुल्नु पर्ने हो, तर बिचमा बा रोग लाग्ने हो कि सबैलाई आशंका छ, रोग नलागोस्। जेनजीहरूले उदाएको उमारेको बिरुवा फलोस् फुलोस् भन्दै
जेनजी आन्दोलनलाई चाहिँ हाइज्याक गर्यो कुनै समूह टिमहरूले भन्ने छ, यो बारेमा चाहिँ भाइको चाहिँ बुझाइ के छ?
हामी चाहिँ यस्तो हुन्छ चलखेल त त्यो त अब दाजु अब बुझ्नु सकिँदैन होइन, त्यो भित्री अदृश्य हुन्छ होइन। अब हेर्दा अब जट्टै हेर्दा बुझ्न सकिँदैन, त्यसको अब भित्र बाहिर त निकै बुझ्न गाह्रै पर्छ दाइ। जे होस् आशाको टुसा चाहिँ पलाएको छ, तर फुल्छ फुल्दैन त्यो चाहिँ भविष्य भन्दा पनि सबै सम्पूर्ण नेपालीहरूको के भनौँ, अब सम्पूर्ण नेपालीहरूले चासो र सहीलाई सही गलतलाई गलत बोल्नुपर्ने भन्नुपर्ने बेला चाहिँ यति बेला भ्रममा पर्नु भएन होइन, अनि लोभ लालचामा लाग्नु भएन, अनि नातागत र कृपावाद यति बेला यो भनेको यतिखेर जुन कस्तो भनौँ यो काँचो अवस्था हो।
समग्र
यति बेला नै हो सहीलाई सही गलतलाई गलत भनेर सबैले निर्णय लिनुपर्छ, बोल्नु पर्यो।
बोल्नु पर्यो। अब जेनजी आन्दोलन अब त्यो 22-23 गतेदेखि यताको दिनहरू र नेपालको राजनीतिक अवस्थाहरूलाई हेर्दाखेरि र यहाँ आइरहेको कुराहरू, अब अन्तरिम सरकार प्रमुख र जेनजीको प्रतिनिधि प्रमुखहरूको बारेमा पनि अब नकारात्मक टिप्पणीहरू र राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छन्। यो के साँच्चै नै यो नेतृत्वहरू अलिक खराब भएछन् त? यो गलत चुज भएछ त?
यसो त अब त्यस विषयमा अब हामी त अब गाउँको निम्न गाउँ ग्रास लेभलको होइन, अब माथिल्लो लेभलको अब अहिले नै हामीले भनिहाल्नु मिल्दैन होइन। अब हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भने यति बेलाको स्थिति के छ जस्तो लाग्छ भने जोगी भैँसीदेखि डराएको छ, भैँसी जोगीदेखि डराइरहेको छ, तर्सिराखेको छ भनौँ न। जोगी भैँसीदेखि तर्सिने, भैँसी जोगीदेखि तर्सिने, यहाँ केही भन्नै सकिँदैन यति बेला। यो यस्तो भइराखेको छ।
अब यो भोलिको दिनमा ठेट यही हुन्छ भन्नु चाहिँ केही सकिँदैन होइन, तर सबै अहिलेको आम जेनजीहरू चाहिँ एजुकेटेड छ, उनीहरूले खबरदारी एकदम सक्रिय लागेर उनीहरूको लागि मात्रै होइन, उनीहरूको छोरा नाति सन्ततिको लागि सम्झेर यतिखेर सहीलाई सही गलतलाई गलत भन्यो भने जस राम्रै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब
तर त्यो भनिरहेको माहौलहरू छैन। अनि भाइको वाक्यांश भनाइहरू अनुसार पनि नेपालको राजनीति नेपालीहरूको हातमा छैन भन्ने पनि तर्क हो भाइको।
त्यो त होइन, नेपालको राजनीति नेपालीको हातमा छैन भन्ने चाहिँ होइन। त्यो कस्तो भने आफूले आफूलाई चिन्नु नसके हो जस्तो चाहिँ लाग्छ मलाई। आफूले आफूलाई चिन्नु सक्नु पर्यो, आफ्नो माटोलाई सबैले सारा नेपालीले माया गर्नु पर्यो होइन, अरूको लोभ लालचामा लाग्नु परेन। किन डटेर गर्नु पर्यो भने कि आफू रहनु पर्यो कि माटो रहनु पर्यो। माटो रह्यो भने त आखिरी एक दिन त गइन्छ नै। मातृभूमि माटोको लागि सही बोल्दा गइयो भने जानु कुन ठुलो कुरो हो र, त्यस्तो लाग्छ है मलाई चाहिँ। अब राजनीतिक विषयमा चाहिँ दाइ अब बोलिहाल्नु चाहिँ हुँदैन। अब हाई लेभलको उसमा चाहिँ होइन, माथिल्लो स्तरको राजनीति चाहिँ अब आवाज त उठाउनुपर्छ।
आवाज त उठाउनु पर्यो नि भाइ, एउटा सचेत नागरिकको हैसियतले
सचेत नागरिकको हिसाबले सहीलाई सही र गलतलाई गलत चाहिँ भन्नु सक्नुपर्छ हरेक नागरिकले।
सक्नुपर्छ।
नागरिक भइसकेपछि नागरिकको कर्तव्य हो।
हुन्छ भाइ, अब हामी यो राष्ट्रको कुरा भन्दा पनि हामी आन्तरिक हाम्रो टोल टाल
आन्तरिक गाउँकै गाउँघरकै कुरा गरौँ न
गाउँको कुरा गरौँ। अब यहाँ मैले अब धेरै युवाहरूको कुरा सुनेको छु, यो क्षेत्रमा अलिकति पिछडियो यो चोक भन्ने खालको कुरा सुनेको छु।
हजुर,
न यताबाट समेटिन्छ यताको टोल विकास, न त उताको टोल विकासहरूले समेटेको छ। यो त्योभन्दा बाहिर पऱ्यो, टोल विकासहरूभन्दा टोल विकासको नजरमा परेन भन्ने कुराहरू मैले सुनेको छु र भाइको मुखबाट पनि त्यो सुने। यो वास्तवमा के भइरहेको छ यो क्षेत्र, यो पुलचोक क्षेत्रलाई चाहिँ?
यो पुलचोक क्षेत्र चाहिँ दाइ यस्तो भयो, यो तिनवटा टोल विकासको ठ्याक्कै सिमानामा पर्छ है। टोल विकासको हिसाबले त्रिवेणी चोक हो, यताकोले समेटिन यताकोले समेटिन, यो चाहिँ ओझेलमा परेर चाहिँ बाध्य भएर चाहिँ हामी यहाँ वरिपरिको एकजुट भएको हो। यो हामी पुलचोक बासीले मात्रै होइन, यो बाहिरको होइन दाजुभाइहरू, अग्रज काका मामा दाजुभाइहरू, अब मामा माइजू सबैले सहयोग दिनुभएको छ, बुद्धिजीवीहरूले होइन, राजनीतिक सबैले दिनुभएको छ, त्यसमै खुसी छौँ। जस सोचे भन्दा राम्रो उपलब्धि हुँदैछ, यसैमा धेरै खुसी छौँ। अब भाइ बहिनीहरूले होइन यहीँ नरहे पनि देश विदेशबाट पनि साथ दिनुभएको छ, त्यसैमा खुसी छौँ। त्यसकै मनोबलले हामी हौसलाले अघि बढिसकिरहेको छौँ। बढ्ने क्रममा यहाँसम्म आइपुग्यो, देश खुसी लाग्छ दाइ।
यो ठ्याक्कै चाहिँ अब यो पुलचोक क्षेत्र आसपासमा एउटा दिपज्योति टोल विकास संस्था छ, अर्को यता अब सीतापुरी टोल विकास संस्था, अर्को शान्तिपुर पाथिभरा टोल विकास संस्था छ।
हजुर,
यो सबैले चाहिँ यो ठाउँलाई अलिकति पछि पारेकै हो त, समेट्न नसकेकै हो त?
होइन, अघिल्लो हाम्रो यो पुलचोक समितिभन्दा अघिल्लो स्थितिसम्म चाहिँ ओझेलले परेको भन्दा नि दाइ यो कस्तो भने कुनामा पर्यो क्या। अब नि अब तिनवटा टोल विकास संस्थाले दोष नदिउँ होइन, कुनामा पर्यो। अब यताबाट गर्दै आयो, अब यहीँ रह्यो, उताबाट गर्दै आयो यहीँ रह्यो होइन। अब यो उहाँले पनि जान जान त अपैल्याना त गरेको होइन होला होइन। अब अन्जानवश नचाहँदा नचाहँदै पनि छुट्यो भनौँ न, कुनामा पर्यो नि त त्रिवेणी।
छुट्यो।
यताबाट आउँदा अब यताको नि कुना पर्यो, उताको नि कुना पर्यो
अब संयुक्त रूपमा सबै टोल विकास, तिनवटा टोल विकासलाई यो पुलचोक विकासको लागि भाइको तर्फबाट भन्नुपर्ने कुरा केही छ भनेर राखिदिनु भयो।
होइन। उहाँहरूलाई अब उहाँहरूले अब आर्थिक भौतिक रूपमा नभए पनि होइन, कति उहाँले पनि भौतिक रूपमा आउनु भएको छ होइन। अब आर्थिक रूपमा जे सक्दो उहाँहरूले पनि अब सहयोग गरिरहनु भएको छ होइन।
अब टोल विकासमा नि साह्रै ठुलो बजेट त कहाँ हुन्छ र, थोरै हुनु पर्यो। आफ्नो एरियाको लागि अब आवश्यकता अनुसार बत्तीहरू यसो बालिदिनु पर्यो, योजना जुटाउनु पर्यो। अब यो कुनामा रहेकोलाई जस उहाँले सक्दो र उहाँहरूले भ्याए अनुसारकोले सहयोग पछाडि आएर सहयोग गर्नुभएको छ, त्यसमा खुसी छौँ भाइ।
हस् त भाइ, धन्यवाद विचारको लागि है त।
हुन्छ दाइ, तपाईँलाई पनि धन्यवाद मेरो आफ्नो विचार राख्नु दिनुभएको।
हस्।